NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आज हामी बङ्गलादेशमा पढ्ने नेपाली विद्यार्थीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। बङ्गलादेशमा यतिखेर अन्तरिम सरकारको तयारीमा त्यहाँको राष्ट्रपति लाग्नु भएको छ र राष्ट्रपतिले अब खाका तयार पार्दै हुनुहुन्छ र प्रधानमन्त्रीको पद छोडेर शेख हसिना यतिखेर भारतमा शरण लिइरहनु भएको छ र जनता सडकमा आए, विद्यार्थीले त्यहाँको सत्ता ढाल्यो र 15-16 वर्ष शासन गरेको एकजना महिला आज देश छोडेर भाग्नु पर्यो। किन भन्दा विद्यार्थीले त्यहाँ दिग्विजय हासिल गरे। उनीहरूले भनेका थिए ठुलो माग थिएन, आरक्षण खारेज गर, यसको औचित्य छैन भन्दाखेरि नमान्दाखेरि आफ्नै कारणले सत्ता गुमाउनु पर्यो शेख हसिनाले। विद्यार्थीले जिते र विद्यार्थीको दिग्विजय भयो बङ्गलादेशमा। आज हामी बङ्गलादेशमा पढ्ने नेपाली विद्यार्थीहरूको अवस्थाको बारेमा, एमबिबिएस पढ्ने विद्यार्थीहरूको समस्याको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा तीनजना एमबिबिएस पढ्ने विद्यार्थी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर नवीन यादव, तपाईँ डाक्टरै होइन?
Intern doctor.
Doctor भइसक्नु भएको छैन?
पढिसकेँ, इन्टर्न गर्दैछु अहिले।
इन्टर्न गर्दै हुनुहुन्छ?
हजुर, बङ्गलादेशमा।
बङ्गलादेशमा।
हजुर।
विद्यार्थीको नेतृत्व गर्नुभएको छ?
हजुर दाइ, हजुर।
के छ त्यहाँको अवस्था?
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब जुन हिजोकै कुरा दाइले गरि नै सक्नुभयो, यो जुन कोटा प्रणालीलाई लिएर भइरहेको आन्दोलनले उग्र रूप लिँदाखेरि देशको बागडोर सम्हालेका शेख हसिनाले देश नै छोडेर यो भारत आश्रय लिनुपर्ने एउटा अवस्था आएको छ। यो कारणले चाहिँ बङ्गलादेशकै यो राजनीतिक अन्यलता र नेपाली विद्यार्थीहरूमा चाहिँ एक किसिमको अनिश्चितता, एउटा असुरक्षाको अवस्था चाहिँ बढ्दै गएको छ। एकदमै अन्यलता नै कायम भएको छ।
अन्यलता नै कायम भएको छ त्यसमा।
हजुर।
अझै समस्या छ। नेपाली विद्यार्थीहरू तपाईँको सम्पर्क भइरहेको छ?
एकदम भइरहेको छ।
के भन्छन् उनीहरू?
विद्यार्थी भाइ बहिनीहरूको हिजोसम्म पनि हामीले हेर्दाखेरि चाहिँ हिजो पनि एक दिनमा 200 प्लस डेथ भएको छ बङ्गलादेशका लोकल स्टुडेन्ट्सहरू, लोकल सिटिजन्सहरूको र नेपाली विद्यार्थीहरू बसोबास गरेका हस्टेलहरू, मेनली चाहिँ सरकारी मेडिकल कलेजहरूको हस्टेल्सहरूमा चाहिँ अट्याक, आक्रमण भइरहेको घटनाहरू विद्यार्थी भाइ बहिनीहरूले हिजो पनि आतिँदै फोन गर्दै हुनुहुन्थ्यो। हामीले चाहिँ परराष्ट्र मन्त्रालयको स्वकीय सचिवज्यूलाई पनि कल गरेर त्यस पछाडि राजदूतावासमा पनि हामीले सम्पर्क गरेर चाहिँ उहाँहरूलाई चाहिँ उहाँको सुरक्षाको लागि चाहिँ हामीले समन्वय गरिदिनको लागि अनुरोध गर्दै थियौँ। सो हिजोसम्मको अवस्था हेर्दाखेरि चाहिँ एकदमै कहाली लाग्दो अवस्था नै हामीले पायौँ विद्यार्थीहरू।
विश्वास बसन्तजी, तपाईँ शेख हसिनाकै कलेजमा पढ्नुहुन्छ?
शेख हसिनाकै कलेजमा होइन, उहाँसँग अन्तर्गत अब जस्तै हाम्रो यहाँ पनि अब प्रधानमन्त्री भएपछि मन्त्रीहरू हुन्छन्। अब हाम्रो कलेजको ओनर पनि मन्त्री नै हुनुहुन्थ्यो पहिला। अब यसपालि चाहिँ एमपीबाट उहाँले हार्नुभयो। अब त्यही हिसाबले चाहिँ उहाँ शेख हसिनाकै पार्टीकै कलेज त हुन गयो। त्यस भइसकेपछि अब शेख हसिनाले चाहिँ कलेज हो उहाँ भइसकेपछि
शेख हसिनाको पार्टीको त्यो कलेजमा के छ अवस्था अहिले?
ठ्याक्कै रिजाइन गरेर उहाँ जब उड्नु देश छोड्नुभयो त्यसपछि चाहिँ के हुन थाल्यो भने 1-2 घन्टाभित्र नै हाम्रो कलेजको एरियामा चाहिँ एट्याक हुन थाल्यो। एट्याक पनि कस्तो तरिकाले भयो भन्दाखेरि अब बाहिरको स्टुडेन्ट यताउति सबै गोली जताततै गोली चल्न थाल्यो। अनि त्यसपछि हाम्रो छत छतबाट नि स्नाइपरहरूबाट पनि युज भएको छ भन्ने उहाँ बस्नुभएको हाम्रो साथीहरूले चाहिँ जानकारी दिइरहनु भएको छ।
अनि अब त्यसपछि त्यसको 3-4 घन्टापछि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर जुन इलाका प्रहरी हुन्छ उहाँहरू नै त्यहाँबाट चाहिँ अब सर भइसक्नुभयो, त्यहाँबाट भागिसक्नुभयो। भनिसकेपछि अब त्यहाँ हामीलाई त्यो एरियामा चाहिँ सेक्युरिटी दिने एउटा संस्था चाहिँ छैन भनौँ न अहिले तत्काल लागि चाहिँ। त्यो स्थिति चाहिँ छ अहिले हाम्रो कलेजको चाहिँ सर,
त्यसो भए त्यो कलेजको अवस्था अहिले कन्तबिजोग छ।
एकदम कन्तव्य छ। अनि त्यसपछि हिजो
त्यहाँ पढ्ने विद्यार्थीहरू कति छन् नेपाली?
लगभग 400 हाराहारीमा छन् सबै, 400 हाराहारीमा छन्।
400 हाराहारीका विद्यार्थीहरू अब कहाँ पढ्ने त?
अब कहाँ पढ्ने भन्दाखेरि अब उनीहरूले अब उहाँहरूले चाहिँ अब कलेज ओनरहरूले के गर्नुहुन्छ, अब फेरि तत्कालै 3-4 दिनपछि कलेज लाग्छ पनि भन्नुभएको छ। अब यो हिसाबमा कलेज हामी जाने स्थितिमा त छैनौँ। अब उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अब हामीले चाहिँ अब सरकार मार्फत सबैतिर हामीले फैलाइरहेको छौँ, हात फैलाइरहेको छौँ। अब मेनली त हजुरले फैलाइदिनु भयो भने अब सबैलाई गराइदिनु भयो, कनेक्ट गराइदिनु भयो, त्यसको लागि चाहिँ अब हजुरप्रति पनि आभारी छौँ। अब के गर्छ अब सरकार पनि आज हामीले ज्ञापन पत्रहरू सबै बुझाएको छौँ। अब यसको डिसिजन चाहिँ आज हामी शिक्षा मन्त्रालयमा गयौँ।
कसलाई बुझाउनु भयो ज्ञापन पत्र?
शिक्षा मन्त्रालयमा त्यसपछि हाम्रो त्यसपछि विद्या भट्टराईजीलाई हामीले सबै हाम्रो समस्याहरू राख्यौँ।
स्वास्थ्य मन्त्रालय।
त्यसपछि स्वास्थ्य मन्त्रालयमा गएर चाहिँ हामीले प्रदीप सरलाई चाहिँ हाम्रो सबै समस्याहरू चाहिँ एकदम खुलस्त रूपमा बताएको छौँ। हजुर, सबै कुरा बतायौँ हामीले।
खुलस्तहरूमा सबै कुरा बताउनु। स्तुति कार्कीजी, आराम हुनुहुन्छ?
हजुर हजुर, ठिक छु।
ठिक छ? के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म फाइनल इयरमा बङ्गलादेशमा पढिरहेको थिएँ। अहिले चाहिँ यही प्रोटेस्टको कारणले चाहिँ नेपाल आउनु परेको छ फर्केर।
आन्दोलन सुरु भइसकेपछि तपाईँ नेपाल आउनुभयो,
हजुर, आन्दोलन सुरु भएर 2 दिन जस्तो फोन सोन इन्टरनेट सबै काटेको थियो, त्यो पछि चाहिँ म नेपाल आएको हो।
किन नेपाल आउनुभयो, कारण के?
कारण चाहिँ हाम्रो चाहिँ इन्टरनेट काटेको भएर हामीलाई खासै केही पनि थाहा थिएन। अनि यताबाट चाहिँ अलिअलि फोनको कन्ट्याक्टहरू भइरहेको थियो। अनि मेरो बाबाले चाहिँ यहाँनिर आफ्नो साथीहरू जो बङ्गलादेशमा हुनुहुन्छ उहाँहरूलाई फोन गरेर सोद्धाखेरि चाहिँ बङ्गलादेशको अवस्था एकदमै नराम्रो हुँदैछ, छिटै आफ्नो छोरीलाई बोलाइहाल्नु भन्नुभएछ। त्यो पछि चाहिँ मलाई फोन
त्यसो भए तपाईँको फादरले तपाईँलाई बोलाउनु भयो अनि तपाईँ आउनुभयो, बुवाको कारणले आउनुभयो
हजुर हजुर हजुर, बुवाले नै फोर्स गर्नुभयो कि छिटो आऊ, उहाँको अवस्था राम्रो छैन भनेर।
होइन? बुवाको दबावले गर्दा तपाईँ बङ्गलादेश छोडेर नेपाल फर्कनुभयो।
हजुर हजुर,
अब बङ्गलादेश फर्कने किन फर्कने त, के गर्ने?
हामीले अब फर्किनु त पर्छ, फाइनल इक्जाम बाँकी छ, तर नेपाल गभर्मेन्टलाई चाहिँ इन्टर्नसिप चाहिँ यहीँ नेपालमै गराइदिनु हुन भनेर अनुरोध गरेका छौँ।
इन्टर्नसिप नेपालमा गराउन सकिन्छ, कुनै समस्याहरू आउँदैन।
इन्टर्नसिप
तपाईँ पढ्न चाहिँ बङ्गलादेशमा पढ्ने, नेपालमा कसरी हुन्छ?
बङ्गलादेशमा पढेर सकिँदा पनि हाम्रै साथीहरू जो चाहिँ इन्डियाबाट जानुहुन्छ बङ्गलादेशमा पढ्नलाई, उहाँहरूलाई चाहिँ यो अप्सन छ कि उहाँले बङ्गलादेशमै पनि आफ्नो इन्टर्नसिप सकाउन सक्नुहुन्छ र आफ्नै देशमा फर्केर पनि इन्टर्नसिप सकाउनु हुन्छ। यो चाहिँ सबै भुटानमा सबै देशहरूमा छ, हाम्रो देशमा मात्रै यो अप्सन छैन। अनि हामीलाई पनि धेरै फाइदाहरू चाहिँ नेपालमा इन्टर्नसिप गर्दा हुनाले चाहिँ हामीले चाहिँ यहीँनिर गरिदिनु भनेर हामीले रिक्वेस्ट गरेको छौँ नेपाल गभर्मेन्टलाई, अनि गरिदिनुहुन्छ भनेर पनि विश्वस्त छु। हजुरले पनि धेरै हेल्प गरिदिनु भयो यसमा, यसलाई राष्ट्रिय मुद्दा बनाइदिनु भयो, सबैले यसमा ध्यान आकर्षण गर्नमा हजुरको पनि ठुलो हात छ। अब हामी चाहिँ एकदमै पोजिटिभ छौँ कि यो मुद्दा उठेको छ अनि यसले पोजिटिभ रूप धारण गर्छ नै भनेर एकदमै हामी कन्फिडेन्ट छौँ यो कुरामा चाहिँ।
अब तपाईँ छ नि डक्टर बन्न जसरी पढ्न जानुभयो बङ्गलादेशमा, त्यहाँ आन्दोलन भयो, तपाईँ छोडेर आउनुभयो नेपाल।
हजुर हजुर
अब फेरि बङ्गलादेश जानै पर्छ भन्नुभयो तपाईँले।
हजुर
पैसाहरू त तपाईँको बुवाले तपाईँलाई दिनुहोला, खर्च गर्न सक्नुहोला, तर अब बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूले नेपालमा आएर काम गर्न सक्छन् होइन?
हजुर, नेपालमा आएर काम गर्न सक्छन् तर धेरै टाइम लाग्छ, किनकि उहाँ हामीले अलग भाषामा बङ्गाली भाषामा पढिरहेका हुन्छौँ अनि उहाँको ल्याङ्ग्वेज उहाँको सिस्टम अलिकति डिफ्रेन्ट छ। अनि हामी नेपालमा आएर नेपालको सिस्टममा भिज्न चाहिँ टाइम लाग्छ।
त्यहाँ अङ्ग्रेजी भाषामा पढाउँदैन,
पढाउँदैनन्। उहाँ फर्स्ट इयरदेखि नै हामीलाई भनिएको हुन्छ कि अङ्ग्रेजी भाषामा पढाइन्छ, तर पढाइँदैन, हामीलाई बङ्गाली भाषामै पढाइन्छ।
बङ्गाली भाषामा।
उहाँ
अब नेपालीले बङ्गाली भाषा राम्रोसँग सिक्न सक्छ?
नेपालीहरूलाई टाइम लाग्छ, एक वर्ष जति त टाइम लाग्छ, तर त्यही पनि उहाँको बङ्गाली एउटा मेन ल्याङ्ग्वेज छ, प्लस सानो सानो जोन अनुसारको ल्याङ्ग्वेज पनि डिफ्रेन्ट छ, त्यही भएर पेसेन्ट धेरै ठाउँबाट आउनु हुनेले चाहिँ हामीलाई धेरै समस्या पर्छ।
नवीनजी, अब बङ्गलादेशको समस्या त नेपाल सरकारलाई थाहा हुनु पर्यो, त्यो थाहा छैन।
हजुर हजुर, हामीले बुझाउन खोजिरहेका छौँ दाइ समस्याहरू, हामीले भोगेका समस्याहरू, हामी पीडित विद्यार्थीहरू नै यहाँ आएका छौँ।
र पीडित विद्यार्थीहरूले चाहिँ हाम्रो अभिभावक, हाम्रो सरकारलाई चाहिँ हामीले बुझाउने कोसिस गरिरहेका छौँ।
सरकारलाई बुझाउने कोसिस गरिरहनु भएको छ, सरकारले अहिलेसम्म बुझेको छैन, गम्भीर छैन सरकार।
हजुर हजुर, त्यस्तो एकदमै गम्भीरता हामीले देखेका छैनौँ। सायद गम्भीर, एकदमै गम्भीर देखेको भए त हाम्रो समस्या एकदमै ठाउँको ठाउँ नै सम्बोधन गरिनुपर्ने थियो। हामी यतिका दिनदेखि हामी लागिरहेका छौँ। दाइले पनि फलोअपका फलोअप हामीलाई चाहिँ जुन एउटा अवसर दिइराख्नु भएको छ, यसको लागि दाइलाई एकदमै हामी धन्यवाद दिन पनि चाहन्छौँ। किनकि हामीलाई यो इस्युलाई सुरुवाती फेजदेखि नै दाइलाई भेट्दाखेरिदेखि नै दाइले चाहिँ एकदमै एउटा फलोअप गरेर चाहिँ हाम्रो पीडालाई चाहिँ एउटा एकदम पीडाको क्षणमा चाहिँ एउटा सहयात्री बनेर जुन एउटा सहयोग गरिराख्नु भएको छ र यो जुन एउटा राष्ट्रिय मुद्दा बनाउन पनि एकदमै मद्दत गरिराख्नु भएको छ, यसमा चाहिँ हामी एकदमै आभारी नै छौँ। र हाम्रो चाहिँ अब इस्यु चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो अभिभावक, हाम्रो गार्जियन, हाम्रो सरकार, नेपाल सरकारले चाहिँ जुन अहिले इन्टर्नसिप गरिरहेका विद्यार्थीहरू अझ पनि बङ्गलादेशमा हुनुहुन्छ, जुन उहाँहरू चाहिँ अझै पनि अनसेफ फिल गरिराख्नु भएको छ। उहाँहरूले बारम्बार फोन गर्नुहुन्छ, अब भोलि अब एकदमै राजनीतिक अनिलता भएको छ, अनस्टेबिलिटीको अवस्था देखिएको छ र भोलि अब हामीलाई के भन्नुहुन्छ भन्दाखेरि सम्बन्धित निकायहरूले चाहिँ नेपाली विद्यार्थीहरू कोही घाइते त हुनुभएको छैन नि, कोही डेथ त भएको छैन नि, कोही असुरक्षित त हुनुहुन्न नि भन्नुहुन्छ। हो, हाम्रो त घटना त घटिसकेको छैन, घटना घटिसके पछाडि के हामी चाहिँ
अहिलेसम्म नेपाली विद्यार्थी सुरक्षित छन् बङ्गलादेशमा?
सुरक्षित छन्, फिजिकली सुरक्षित छन्, तर मेन्टली चाहिँ उहाँहरू अझै पनि भोलिको दिनमा के हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरू अझै पनि चिन्तित र मानसिक हिसाबले चाहिँ एकदमै ग्रस्त हुनुहुन्छ। र हामीले चाहिँ के उठाइरहेछौँ भन्दाखेरि,
होइन, सरकारले आरक्षण दियो तर त्यसको विरुद्धमा विद्यार्थीहरू सडकमा आए, अहिलेसम्म 300 जनाको मृत्यु भइसक्यो,
हजुर हजुर दाइ, अझै बढी दाइ, मोर देन 1000, हजारौँजनाको डेथ भइसकेको छ।
हजारौँजनाको मृत्यु भइसक्यो, तर अहिलेसम्म एकजना नेपालीको पनि मृत्यु भएको छैन।
हजुर हजुर, हो,
त्यो राम्रो कुरा हो, नेपालीहरू सुरक्षित छन् बङ्गलादेशमा।
राम्रो कुरा, एकदम भाग्यवश भन्नुपर्छ। हजुर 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 हजुर, सुरक्षित, भाग्यवश सुरक्षित हुनुहुन्छ। तर हामीले चाहिँ stitch in time saves nine भन्छ नि, जुन चाहिँ हामीले चाहिँ नियन्त्रण, जुन अब भोलिको दिनमा चाहिँ असुरक्षित हुन सक्छन्, भोलिको दिनमा चाहिँ कुनै अप्रिय घटना नघटुन्, त्यही हिसाबले चाहिँ नेपाल सरकारले एउटा अभिभावकत्वको चाहिँ भनौँ एउटा जिम्मेवारी चाहिँ लिनुपर्छ र उहाँहरूले चाहिँ अभिभावकत्वको एउटा भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
बसजी, अब तपाईँ के भन्नुहुन्छ त नेपाल सरकारलाई?
हजुर, अब नेपाल सरकारलाई हामीले अब हाम्रो जे छ मागहरू हामीले आज सबै उहाँहरूसँग समक्ष राखिसकेका छौँ। अब हाम्रो तत्कालको लागि गर्नुपर्ने भनेको चाहिँ अब जो हामी उहाँ इन्टर्न गर्नको लागि अब रेडी भएर बसेका छौँ वा अब एक्जाम दिन मात्र बाँकी भएको, पढे कोर्स कम्प्लिट भएर एक्जाम मात्र दिन बाँकी भएको सम्पूर्ण साथीहरूको चाहिँ अब एक्जाम दिन चाहिँ जसरी उहाँ जानै पर्यो। एक्जाम दिएर एक्जाम दिइसकेपछि फेरि उहाँ जान नपरोस्, त्यस्तो यो कोलाहल एउटा ठाउँमा चाहिँ हामी एउटा अनकन्टार जस्तो ठाउँमा चाहिँ हामी जान नपरोस्।
अब तपाईँहरू बङ्गलादेश जान चाहनुहुन्न, तपाईँहरूको इच्छा छैन,
हामी कुनै हालतमा नि बङ्गलादेश छैन, सकेसम्म
सकेसम्म सकेसम्म।
सकेसम्म नेपालमै पढ्न पाइयोस्।
नेपालमै पढ्न पाइयोस्, नेपालमै काम गर्न पाइयोस्, नेपाली जनताकै सेवा गर्न पाइयोस्, हामीलाई त्यही नै हो अहिलेको मुख्य एकदम हामीले मनैदेखि सबै साथीहरूले चाहेको नै त्यही नै हो।
हजुर हजुर
त्यसो भए शेख हसिनाको पार्टीसँग आबद्ध भएका सबै कलेजहरू बन्द भए त्यहाँ अब
होइन, सबै कलेज बन्द होला नहोला त्यो बेग्लै कुरो हो, तर जुन उहाँको पार्टीसँग आबद्ध हुनुहुन्थ्यो हाम्रो कलेजमा चाहिँ त्यो भयो। अब अरू कलेज सबै कलेजको अरू कलेजमा नि लगभग लगभग गभर्मेन्ट उहाँले पहिला शेख हसिनाले गभर्मेन्ट ह्यान्डल गरिरहनु भएको थियो भनेपछि गभर्मेन्ट होस्टेलहरूमा पनि एट्याक भइरहेको हामीले न्युजहरू तत्काल एकदम निरन्तर पाइरहेछौँ।
अरू कलेजको अवस्था के छ? सेनाले सत्ता हातमा लिइसकेपछि नर्मल भएको छैन त्यहाँको जनजीवन।
छैन, यो जस्तै अब बाहिरबाट देखाउने रूपमा चाहिँ नर्मल जस्तो देखाउन खोजिरहेछन्। अब के गरिरहेछन् भने तत्कालै 2-3 दिनमा स्कुल खोल्ने, कलेज खोल्ने, गभर्मेन्ट अफिसहरू, ब्याङ्किङ सेक्टरहरू चाहिँ सबै खोल्ने भनेर चाहिँ उनीहरूले नर्मल देखाउन खोजिरहेछन्, तर यो भित्री रूपमा त्यस्तो छैन। त्यहाँनिर अब एउटा सुरक्षा दिने निकाय प्रहरी नै त्यहाँबाट प्रहरी थाना नै छोडेर गइसकेपछि अब हामीलाई त्यहाँको सुरक्षा कसले दिने त? अब कलेजको रेस्पोन्सिबिलिटी पनि अब रेस्पोन्सिबिलिटी भनेर त गभर्मेन्टले लिइरहेको थियो, अब गभर्मेन्ट पनि छैन भनेपछि हामीलाई सेक्युरिटी दिने कुनै कुनै एउटा निकाय त चाहियो नि त। त्यस हिसाबले चाहिँ हामी त्यहाँ कुनै हालतमा नि जान चाहिँ चाहँदैनौँ यही स्थितिमा।
अब तपाईँ चाहिँ बङ्गलादेश नजाने,
होइन, नजाने भन्नाले जाने, जान त जाने, अब एक्जाम दिन जाने, तर इन्टर्न चाहिँ यहीँ गर्न पाइयोस्, यहीँ गर्न पाइयोस्, यहीँ काम गर्न पाइयोस्।
इन्टर्न नेपालमै गर्न पाउनुपर्छ तपाईँहरूको माग।
हजुर,
आज स्वास्थ्य मन्त्रीले पनि भन्नुभयो,
उहाँ गएर भन्नुभयो, उहाँको पनि एकदम पोजिटिभ कुरा छ भन्नुभयो उहाँहरूले।
शिक्षा मन्त्रीले पनि भन्नुभयो, उहाँहरू तयार हुनुहुन्छ तपाईँलाई यहाँ इन्टर्नसिप गराउन।
अब हामी गएर अब मागहरू राख्दाखेरि ठ्याक्कै आज क्याबिनेटको मिटिङ रहेछ, उहाँले भन्नुभयो कि हामी क्याबिनेटमा यो कुरा राख्छौँ भन्नु, उठाउँछौँ भन्नुभयो। अब त्यसपछि चाहिँ अब उठाउनु भयो भयो भएन, अब उहाँहरूको अब कुरा हो। त्यसपछि चाहिँ अब उहाँहरू पोजिटिभ हुनुहुन्छ यो कुरामा चाहिँ, अब के हुन्छ अब हेर्दैछौँ।
कार्कीजी, अब नेपाली महिलाहरू युवतीहरू कति छन् बङ्गलादेशमा पढ्नेहरू, एमबिबिएस पढ्नेहरू?
हजुर, 500 भन्दा त माथि नै छन्, धेरै धेरै सङ्ख्यामा नै जानुहुन्छ उहाँ।
वर्ष
बङ्गलादेशमा पढ्नको लागि।
होइन, किन जान्छन् बङ्गलादेश पढ्न?
सबैको अब मेरै साथीहरूमा हेर्दाखेरि पनि सबैको कहानी डिफ्रेन्ट डिफ्रेन्ट छ। कसैले चाहिँ भन्नुहुन्छ कि राम्रै मार्क्स ल्याएर पनि आफूले चुज गरेको कलेज यहाँ पाइएन नेपालमा, कसैलाई आर्थिक समस्या पर्यो, कसैको एक वर्ष पहिलो वर्ष उहाँको नाम निस्केन आफूले चाहेको कलेजमा, कसैलाई एजेन्टले ठगियो, यस्तै यस्तै भिन्न भिन्न कहानीहरू लिएर चाहिँ उहाँ जानुभएको छ।
तपाईँ कति पैसा तिरेर पढ्न जानुभएको थियो आज बताउनुहोस् त।
हाम्रो चाहिँ हामीले तिरेको पैसा चाहिँ हाम्रो कलेजको फी चाहिँ हामी जाने बेलामा डलरमा तिर्नुपर्छ हामीले, अनि त्यो चाहिँ हामीले 39,500 भनेको त्यो बेला चाहिँ डलरको भाउ ठिकै हुनाले चाहिँ त्यति बेला 40 लाख भनेर गएको, तर अहिले डलरको भाउ आकाशिएर चाहिँ त्यो एकदमै धेरै हुन पुगिसकेको छ।
तपाईँले तिरेको पैसा
प्लस आउने जाने खर्च, उहाँ बस्ने खर्च छुट्टै छ, हाम्रो खाना खर्च छुट्टै छ। अनि हाम्रै पालोमा चाहिँ कोभिडले पनि धेरै एफेक्ट परेर चाहिँ हाम्रो खर्च चाहिँ अलिक बढी नै भइसकेको छ। हामी चाहिँ 6 वर्षको लागि गएको थियौँ, 6 वर्षमा चाहिँ हाम्रो पुगिसक्यो,
कति वर्ष भयो तपाईँले त्यहाँ पढेको? अहिले 6 वर्ष पुग्यो।
6 वर्ष पुगिसक्यो। अब अस्तिको जनवरीमा 6 वर्ष पुगेर माथि नै लागिसक्यो भनौँ।
अहिलेसम्म तपाईँले सर्टिफिकेट पाउनु भएको छैन एमबिबिएसको।
छैन, हाम्रो फाइनल परीक्षा चाहिँ अब 3 महिनामा हुने भनेर त्यो पनि नोटिस आएको थिएन, 3 महिनामा हुने भनेर चाहिँ हामीले पढाइ सुरु गरिसकेको थियौँ। अनि बिचमै यो प्रोटेस्टको कारणले चाहिँ हामीले बिचमै क्लास छोडेर आफ्नो पढाइलाई बिचमा अड्काएर चाहिँ यहाँ आउनु परेको छ।
अहिलेसम्म तपाईँले चाहिँ कति पैसा खर्च गर्नु ठ्याक्क भन्नुहोस्? 6 वर्षमा
60 लाखभन्दा त माथि गइसकेको
60 लाखभन्दा बढी पैसा गइसक्यो, अझै पनि समस्या छ,
छ। अझै पनि सकिएको छैन। इन्टर्नसिप गर्दा त झन् होस्टेलको फी पनि त्यसमा इन्क्लुड हुँदैन, त्यसमा अझै छुट्टै लाग्छ, आउने जाने खर्च छुट्टै लाग्छ, अनि त्यही भएर समस्या।
इन्टर्नसिप गर्नै गाह्रो छ, समस्या होला, गाह्रो छ है नेपालीहरूलाई एमबिबिएस पढ्नुको लागि, होइन? किन
नेपालीहरूलाई गाह्रै छ। अब
विदेशमा झन् बढी गाह्रो भयो नि।
होइन, यस्तो भयो, हामीले नेपालमै पढ्न नचाहेको पनि होइन। खासमा त हामी सबै नेपाली अब नेपालमै पढ्न चाहँदा चाहँदै पनि यो विदेशिन परेको एउटा उदाहरणहरू हौँ। अब मेरै हिसाबले कुरा गर्दाखेरि, मेरै पर्सनल कुरा गर्नुपर्दाखेरि म कुनै एउटा कन्सल्टेन्सी मार्फत चाहिँ उहाँको एउटा मिठो बोलीको कारणले गर्दाखेरि म उहाँ फस्न पुगेँ।
तपाईँ फस्नुभयो,
फसेको म खासमा फसेकै हो। खासमा चाहिँ
तपाईँलाई कसले फसायो
हाम्रो यहाँ नेपालकै एउटा कन्सल्टेन्सीले चाहिँ
भन्नुहोस् न, नाम भन्नुहोस् न,
डब्लुआरसी कन्सल्टेन्सीको चाहिँ हाम्रो एजेन्टहरू हुनुहुन्थ्यो त्यहाँनिर उहीँ कलेजकै। अनि उहाँ
को को हुनुहुन्थ्यो एजेन्ट?
एजेन्ट चाहिँ पहिला हुनुहुन्थ्यो, अहिले पहिलाको ओनर र अहिले चाहिँ चेन्ज हुनुभएको छ। अब अहिले को हुनुहुन्छ मलाई थाहा छैन। अब पहिलाको चाहिँ शरद सरहरू हुनुहुन्थ्यो।
पहिला को हुनुहुन्थ्यो?
अनि उहाँहरूले चाहिँ अब के भन्नु भने अब नेपालमा मलाई लगभग लगभग चितवन मेडिकल कलेजमा नै सिट मिलिसकेको थियो। अब त्यसपछि के भयो भन्दाखेरि उहाँहरूको अब मिठो बोलीमा चाहिँ हामी उहाँ गएर फस्न पुग्यौँ। उहाँ गएर नि जुन मलाई कलेजमा लिएर जाने भनेको थियो एना मेडिकल कलेज भनेर चाहिँ म गएको फर्स्टमा। अब उहाँहरूले चाहिँ त्यहाँ यहाँ सिट छैन, तपाईँहरू चाहिँ यहाँबाट छोडेर जानुपर्छ भनेर चाहिँ मेरो 5जना साथीहरू चाहिँ त्यहाँबाट छोडेर गए। अब मेरो स्थिति त्यही नै थियो, म छोडेर जाने स्थितिमा थिएँ। मैले चाहिँ अनि त्यसपछि त्यो उहाँहरूलाई रोइ कराई गरेर अनि होइन म जुन कलेजमा आएको त्यही कलेजमा पढ्छु भनेर चाहिँ म चाहिँ त्यही कलेजमा पढ्न सफल भएँ। तर मेरा साथीहरू चाहिँ दुई चारजना अरू कलेजमा अब जस्तै हाम्रोभन्दा अलि लो ग्रेड कलेजमा चाहिँ उहाँहरू ट्रान्सफर हुनुभयो।
तपाईँले पढेको कलेज चाहिँ राम्रो थियो त्यहाँ?
प्राइभेट मेडिकल कलेजमा चाहिँ टप 3मै आउँछ, त्यही भएर चाहिँ सबै विद्यार्थीहरू चाहिँ अब त्यहाँनिर जान चाहन्छन्। त्यही भएर चाहिँ म पनि त्यहीँ बस्न चाहेँ। अब उहाँहरूले चाहिँ अब लान चाहिँ एना मेडिकलमा भनेर लिएर गएँ, तर जाने बेलामा चाहिँ दुई चारवटा अरू कलेजमा गयो, हामीभन्दा लो ग्रेड कलेजमा चाहिँ जानुपर्ने बाध्यता भयो। अब यस्तै गरी यही समस्या पनि हामीले आज उहाँ शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुवै ठाउँमा राखेका छौँ। अब उहाँहरूले पनि हामी समन्वय गर्छौँ, उहाँ सबैसँग चाहिँ एकचोटि अवलोकन गर्छौँ भन्नुभएको छ। त्यसको लागि अब गर्नुहुन्छ होला सायद।
अब म अनिस खड्कातिर जान चाहन्छु। अब तपाईँहरूको माग के हो ठ्याक्कै भन्नुहोस्, 1 2 3।
धन्यवाद दाइ। हाम्रो माग भनेको इन्टर्नसिप अब नेपालमै गर्न पाउने, छिमेकी मुलुक भारत लगायत भुटान, पाकिस्तान सबै मुलुकहरूमा चाहिँ आफ्नो देशमा इन्टर्नसिप गर्ने व्यवस्था मिलाएको छ। हाम्रो नेपालमा मात्र किन ऐन छैन भने
नेपालमा मिलाउन किन गाह्रो छ त भन्नुहोस् न। सरकारले त अहिलेसम्म तपाईँको कुरा सुनेन, मानेन, टेरेन।
ऐनलाई संशोधन गर्नु पर्यो। अब आवश्यकता अनुसार योभन्दा पहिला आवश्यकता थिएन होला, कसैले आवाज पनि उठाएनन् होला र अब चाहिँ हामीले चुप लागेर बस्ने छैनौँ। अब
तपाईँले के गर्न सक्नुहुन्छ?
हामीले विभिन्न हजुरहरू जस्तै सपोर्ट गर्ने मान्छेहरू हुँदाहुँदै हामी किन चुप लागेर बस्ने? हामीले आफ्नो व्यथा जनताहरूसँग ज्ञापन गरेर हजुरहरू मार्फत हामी प्रधानमन्त्रीसँग कुरा राख्न चाहन्छौँ।
प्रधानमन्त्रीलाई भेटेर आफ्नो कुरा राख्न चाहनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ अब बुँदागत रूपमा यो माग पुरा गराउनको लागि आगामी दिनमा चाल्ने कदमहरू 1 2 3 भन्नुहोस् त मलाई।
सर्वप्रथम त हामीले चाहिँ अब आज पनि शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर हामीले ध्यान आकर्षण पत्र बुझाइ नै सकेका छौँ। उहाँहरूले चाहिँ आज पनि हामीलाई आश्वासन दिनुभएको छ, हामी तपाईँहरूको मागमा चाहिँ हामी एकदमै गम्भीर छौँ भनेर भन्नुभएको छ। तर हामीले गम्भीर भन्दा पनि हामीले चाहिँ अब यसलाई चाहिँ हामीले एकदमै सकारात्मक लिन चाहन्छौँ र अब यस पछाडि चाहिँ हामी चाहिँ अब यो यसलाई चाहिँ हामी कार्यान्वयनमा देख्न चाहन्छौँ कि अब यो नीतिगत रूपमा लगेर यसलाई चाहिँ लङ टर्ममा चाहिँ यो नजाओस्, कुरामा मात्र नजाओस्, यसलाई चाहिँ हामीले लङ टर्ममा यो जाओस्। र हामीले चाहिँ के आशा राखिरहेका छौँ भन्दाखेरि प्रधानमन्त्री स्वयंले पनि यस विषयमा चाहिँ एउटा पहली कदम चालेर चाहिँ हाम्रो विद्यार्थीहरूले भोगिरहेको समस्याहरूको हामीले कुनै नाजायज मागहरू पनि उठाएका छैनौँ कि एउटा कमन मेडिकल स्टुडेन्ट्सहरूको साझा समस्यालाई, साझा आवाजलाई हामीले हजुरहरू मार्फत चाहिँ हामीले भनौँ विभिन्न निकायमा रहेका व्यक्तित्वहरूलाई हामीले ध्यान आकर्षण गराउन खोजिरहेका छौँ। र यो हामीले चाहिँ अर्को अप्सनको बारेमा सोचेको छैनौँ। हामी चाहिँ अझ पनि
तपाईँहरूको 4वटा माग छ, 5वटा माग छ अथवा 6वटा माग छ, ती मागहरू महत्त्वपूर्ण कुन हो त?
हाम्रो फर्स्ट एन्ड फरमोस्ट माग भनेकै नेपालमा इन्टर्नसिप गर्नुपर्ने प्रावधान चाहिँ जुन चाहिँ पाउनुपर्छ र
इन्टर्नसिप गर्न पाउनु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ, ऐन परिवर्तन गर्नु पर्ला नि त फेरि।
गर्नुपर्छ। हामीले संविधान भनेकै नियम र कानुन भनेकै जनता र देशको हकहितकै लागि बनाउने हो, भलोकै लागि बनाउने हो। यदि हाम्रो संविधान, यदि हाम्रो ऐन हाम्रै देश र जनताको हकहितमा छैन भने यसलाई त हामीले सम्बोधन गर्नै पर्छ, यथाशक्य सम्बोधन गर्नुपर्छ।
अनि जस्तो इन्टर्नसिप नेपालमा दिनको लागि समस्या आउँदैन तपाईँहरूलाई कानुनी रूपमा?
सुरुमा केही समस्या आए तापनि सरकारले अब त्यो कुरालाई कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ ध्यान आकर्षण गर्नु पर्यो। पहिलो कुरा यो हाम्रो माग नभएर यो सरकारको जिम्मेवारी पनि हो। किन हामीलाई बङ्गलादेशमा पठाइयो, किन एनओसी दिइयो र हामी कुनै भविष्यमा कुनै अवस्था सिर्जना हुन सक्छ भन्ने कुरालाई किन सरकारले त्यो कुरा सोच्न सकेन? अहिले जुन
अनि तपाईँहरूको माग भनेको अहिलेको अवस्थामा पहिलो माग भनेको इन्टर्नसिप दिन पाउनु पर्यो,
हो
हजुर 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 हो, हजुर हजुर।
त्यही होइन? त्यही होइन पहिलो माग?
हजुर हजुर, त्यही हो।
यो त हाम्रो अधिकार हो, माग मात्रै नभएर
त्यो अधिकार हो त, सरकारले तुरुन्तै तपाईँहरूको मागलाई कार्यान्वयन गर्नु पर्यो।
हजुर
हामी आफ्नै देशमा इन्टर्नसिप गर्छौँ भन्ने त हाम्रो अधिकार हो नि। हाम्रो माग मात्रै नभएर हाम्रो अधिकार हामी खोज्न गइरहेका छौँ।
अब तपाईँहरूले खास गरी तिनैजनाले एउटा अभियान त सुरु गर्नुभयो होइन, रिपोर्टर्स क्लब मार्फतै सुरु गर्नुभयो।
हजुर
अब प्रधानमन्त्रीलाई भेट्ने तपाईँहरूको चाहना छ, दलका नेताहरूलाई भेट्ने तपाईँहरूको सङ्कल्प छ, सबै पोलिटिकल पार्टीका मेन लिडरहरू होइन, जस्तो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैलाई भेट्ने, ज्ञापन पत्र बुझाउने होइन, त्यही होइन तपाईँहरू एजेन्डा?
हजुर हजुर हजुर
हाम्रो आवाजलाई चाहिँ हामीले उहाँहरूको मार्फतबाट चाहिँ सम्बोधन होस् भन्ने चाहना राखेका छौँ। जुन अहिले प्रधानमन्त्रीज्यू पनि यो कुराहरूमा चाहिँ एकदमै एक्टिभ नै, एकदमै यो कुरामा चाहिँ कन्सर्न हुनुहुन्छ जस्तो लाग्छ। र हामीले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ एउटा मुख्य एजेन्डा बनाएर चाहिँ विद्यार्थीहरूको समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ एउटा पहली कदम चाल्नु भयो भने चाहिँ यो एकैछिनमा सल्भ हुने इस्यु भएको कारणले चाहिँ हाम्रो अभिभावक हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ एक किसिमको चाहिँ यो सिरियस स्टेप चाहिँ एकदमै लिनुहुनेछ भन्ने चाहिँ हजुरहरूकै यो कार्यक्रमबाट हामीले प्रधानमन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
यो ठुलो कुरा होइन। अब सरकारलाई चाह्यो भने तपाईँहरूको मागलाई सम्बोधन गर्न सक्छ, सरकार गम्भीर हुनु पऱ्यो होइन
एकदम एकदम।
हजुर हजुर हजुर।
कार्कीजी, त्यही होइन तपाईँहरूको माग?
हाम्रो चाहिँ अब अरू देशले पनि पाइरहेको हुनाले हामीले चाहिँ अब अरू देशले नपाएको भए, हामीले मात्रै माग गरेको भए चाहिँ हामीसँग पढेको साथीहरूमा चाहिँ हामीलाई थाहा भएको भारतले पाइरहेको छ, पाकिस्तानले पाइरहेको छ, भुटानले पाइरहेको छ।
कुन कुन देशले पाइराखेको छ अहिलेसम्म? जस्तो 1 2 3 भन्नुहोस् न नाम देशको
यति चाहिँ हामीसँग पढ्नुहुन्छ उहाँ बङ्गलादेशमा।
साथै इरान, नाइजेरियाहरूबाट पनि आउनुभएको छ, उहाँहरूले पनि आफ्नै देशमा इन्टर्नसिप गर्ने प्रावधान प्राप्त गर्नुभएको छ र हाम्रो देशमा मात्रै किन छैन? यो ऐन संशोधन हुन पर्यो। यो हाम्रो जनताको अधिकार पनि हो र हामीले यो पाउनै पर्छ। सरकार नै जिम्मेवारी छ।
होइन, सरकारले दिनै पर्छ तपाईँहरूलाई अधिकार होइन, त्यसको लागि तपाईँले आन्दोलन गर्न सक्नुहुन्छ, सडकमा विद्यार्थीहरू लिएर जान सक्नुहुन्छ?
हजुर
अब सडक भन्दा पनि हामी चाहिँ एउटा शिक्षित युवा जमात भएको कारणले चाहिँ हामीले चाहिँ बौद्धिक लडाइँ चाहिँ गर्नुपर्छ भन्ने कुरा हो, बौद्धिक बहस गर्नुपर्छ। अहिले हजुरको कार्यक्रममा पनि आएर चाहिँ हामीले ल दिँदाखेरिको फाइदा के त, नदिँदाखेरिको बेफाइदा के त भन्दाखेरि अहिले त हामीले बौद्धिक क्रान्ति र बौद्धिक हिसाबको चाहिँ एजेन्डा लिएर आउँछौँ। भएन भने चाहिँ हामीले चाहिँ बौद्धिक रूपमै चाहिँ हामीले डिफ्रेन्ट आन्दोलनका पनि विरोधका पनि डिफ्रेन्ट फरक फरक स्वरूपहरू हुने गर्छन्, त्यो स्वरूपमा जान हामी बाध्य हुन सक्छौँ।
त्यतिखेर कस्तो हुनसक्छ तपाईँहरूको आन्दोलनको स्वरूप?
अब जुन हामीले अब सिक्दै आएका परम्पराहरू भन्दा अलिक फरक हाम्रो अलि भनौँ युवा जमातको सोच, अब हामी भनौँ विभिन्न सम्बन्धित निकायहरूमा धरना बस्ने, साथै हामीले चाहिँ भनौँ आमरण अनसनसम्मका कार्यक्रमहरू ल्याउनलाई चाहिँ हामी बाध्य हुन सक्छौँ।
तपाईँले अहिलेसम्म शेख हसिनालाई भेट्नु भएको छैन?
अहिलेसम्म अवसर चाहिँ पाएको छैन, किनभने अवामी लिगका नेता शासक नै हुन् है। त्यहाँ अवामी लिग, बिएनपी दुईवटा मुख्य दुई मेन पार्टी हुन्छ र अवामी लिगले आजभन्दा 16 वर्ष अगाडिदेखि नै शासन गरिआएको छ र म चाहिँ शेख हसिनाको अवामी लिगको बङ्गलादेश बेतारमा आबद्ध भएर केही समय कार्य गरेको नै छु।
बङ्गलादेश शेख हसिनासँग तपाईँले काम गर्नुभयो?
हजुर।
उहाँको टिमसँग काम गर्नुभयो?
हजुर। उहाँले आफ्नो टिमलाई फाइदा हुने र आफ्नो इमेज बचाउनलाई मात्र राम्रो न्युज मात्र फैलाउन कोसिस गरिराख्नु भएको थियो र अहिले जुन अवस्था आएको छ, अवस्था सिर्जना भएको छ, उहाँका नागरिकहरू एकदम जागेका छन्। त्यस्तै हामी नेपालीले
जनता उठे जागे है बङ्गलादेशमा।
हो।
नेपाली पनि पाठ सिक्नुपर्छ होइन? तपाईँलाई के लाग्छ?
हजुर, हामीलाई चाहिँ लाग्छ कि हामी स्टुडेन्टहरू भनेको चाहिँ भोलिको भविष्य भएको हुनाले चाहिँ हाम्रो माग चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
तपाईँहरूको माग पुरा हुनु पर्यो।
हजुर।
त्यसमा तपाईँ पहल गर्नुहुन्छ?
हजुर, पहल गर्दैछौँ।
तपाईँको परिवारबाट सहयोग छ?
हजुर छ, एकदमै हजुर, मेरो बुवा आमाले अहिले पनि हेर्नुहोस् 10 बज्न लागिसक्यो, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, यो राम्रो लडाइँ हो भनेर उहाँहरूले पनि पहल गरिरहनु भएको छ।
पूर्ण रूपमा सहयोग छ। तपाईँ के भन्नुहुन्छ त अहिलेको अवस्थामा छ नि, सरकारले तपाईँहरूको माग पुरा गरेन भने के गर्नुहुन्छ?
अहिले अब अहिलेको अवस्था हेर्दाखेरि सरकारले एकदमै हाम्रो अधिकार दिनु नै पर्ने उहाँहरूको जिम्मेवारी हो। हामी
दिएन भने के गर्नुहुन्छ?
लिएन भने
सरकारले दिएन तपाईँहरूलाई, दमन गर्न खोज्छ,
कुनै उपाय नै छैन। यहाँ दिनै पर्ने एउटा अवस्था सिर्जना भइसक्यो, हामी उहाँ फर्कन सक्ने अवस्था छैन।
र सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा चाहिँ
हामी एकदमै एकदमै आशावादी छौँ।
दिनुहुन्छ भन्ने आशा छ तपाईँलाई?
हाम्रो
तपाईँहरूको माग अब सम्बोधन गर्न सरकार तयार भयो।
किनकि अहिलेको अवस्था हेरौँ, बङ्गलादेशको अवस्था हेरौँ र आजको हाम्रो भेटघाटले पनि जुन तरिकाले शिक्षा मन्त्रीज्यूले, स्वास्थ्य मन्त्रीज्यूले जुन किसिमको आश्वासन दिनुभएको छ, हामीले त आश्वासनलाई त हामीले आशाको रूपमा राख्नै पर्यो र हाम्रो आशा निराशामा परिवर्तन भयो भने चाहिँ हामीले चाहिँ वैकल्पिक विरोधका कार्यक्रमहरू चाहिँ ल्याउन हामी बाध्य हुने नै छौँ।
Thank you so much. यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.